हेलो नमस्ते, म नन्दु लगुन यहाँहरूमा आज एक्सक्लुसिभ टक लिएर आएको छु। मसँग नेपालको प्रसिद्ध हास्य कलाकार द्वय उपस्थित हुनुहुन्छ। उहाँहरू पूर्ण रूपमा पाँचजना है, हामी टिममा पाँचजना हुनुहुन्थ्यो, तर अहिले मसँग दुईजना हुनुहुन्छ। यहाँहरूले चिरपरिचित अनुहार सुमन कार्की, त्यसै गरी मेक्सम गौडेल। स्वागत छ।
Thank you.
यो हाम्रो सर्ट टक रहनेछ र अमेरिकाको जुन यो दोस्रो टुर रहेको छ होइन, पहिलो टुर र यो पालिको टुरमा कतिको एक्सपिरियन्स वाइज चाहिँ कतिको फरक पाउनु भएको छ?
नमस्ते, धन्यवाद।
अब हरेक टुर आफैमा फरक फरक एक्सपिरियन्स हुन्छ हरेक टुरमा होइन। अघिल्लो पटक नयाँ फर्स्ट टाइम आइरहेको थियौँ, युएस विभिन्न स्टेटमा प्रोग्राम गरिरहेको थियौँ, त्यो बेलाको एकदम नयाँवाला फिल थियो।
हजुर
यो पटक चाहिँ दोस्रो पटक आयौँ, धेरैजना पहिले नै चिनेका अनुहारहरू व्यक्तिहरूसँग भेटघाट हुन पायो, अझ फ्रेन्डली हुन पाइयो।
हजुर
इभेन्टको हिसाबले अघिल्लो पनि राम्रो भएको थियो, अझ यो पनि रमाइलो भइरहेछ। यहाँ बाँकी रहेका सोहरू झन् अझ राम्रो हुन्छन् भन्ने आशावादी छौँ। मजा आइरहेछ।
एकदम एकदम। हाम्रो जति पनि हेरिरहनु भएको छ सोहरू, तपाईँहरूलाई फलो गर्ने, तपाईँहरूलाई चिन्ने होइन, जस्तो हाम्रो कमेडी नाइट्स विथ च्याम्पियन त अब घर घरमा बच्चा, युवा, वृद्ध बुवा आमा जसले पनि एकदमै एउटा हट टपिकमा छ क्या अहिले त्यो सो भनेको चाहिँ। अनि रिसेन्टली पनि हाम्रो दाइहरूले भन्दै हुनुहुन्थ्यो यो हप्ता आएन भन्दै हुनुहुन्थ्यो होइन। त्यसको कारण छुट्टै छ होइन, अहिलेको नेपालको जुन राजनीतिक चुनावको माहौलले गर्दाखेरि पनि त्यसलाई थोरै असर पऱ्यो, तर पनि भोल्युम 1 भनौँ होइन, अहिलेको भोल्युम 2 भयो, यसरी नै कन्टिन्यू हर साल जाओस् भन्ने हाम्रो सबैको कामना छ होइन, इच्छा पनि हो यहाँहरूलाई हर साल यसरी देख्न पाऊँ। हाम्रो यो अमेरिकाको ठाउँमा एकदमै काम व्यस्तता, स्ट्रेस, हरेक कुराहरूले गर्दाखेरि चाहिँ एकदम मान्छेहरू कजी भइरहेको अवस्थामा चाहिँ यो लाफिङ डोज चाहिँ एकदमै निडेड पनि थियो होइन। हिजोको दिनमा बाहिरको आफूले नबुझ्ने भाषाका खोजी खोजी होइन सबटाइटल लगाएर हेरेर हाँस्नुपर्ने बाध्यता थियो भने अब त्यो छैन नि त होइन। आफ्नै भाषामा आफ्नै देशबाट एउटा उत्पादन आउँदाखेरि त झन् खोजी खोजी हेर्ने नै भयो। र कन्टेन्ट वाइज म भित्र जान्न, तर कन्टेन्ट वाइज चाहिँ पहिलाकोमा र यसपालिकोमा कतिको फरक कन्टेन्टहरू चाहिँ यसपालि दर्शकहरूले पाउनुहुनेछ?
हरेक ठाउँमा स्टेजमा प्राय हामी हरेक ठाउँमा जाने ठाउँमा चाहिँ त्यहाँसँग रिलेटेड हुने चिजहरू, कन्टेन्टहरू सबै नयाँ हुन्छन्। यो पटक पनि हामीले कन्टेन्ट, अब मेन त हामी कमेडी नाइट विथ च्याम्पियन्स जुन पछिल्लो एक वर्षमा गरिरहेछौँ, त्यसमा सबैभन्दा बढी मन पराउनु भएको क्यारेक्टर नै हामीले अहिले स्टेजहरूमा गरिरहेछौँ।
हजुर हजुर। अह अह
इभन तपाईँले पोस्टरमा हेर्नुभयो भने पनि हामीले गरिरहेको पछिल्लो यो कमेडी नाइट्सको र कमेडी क्लबको जुन क्यारेक्टरहरू छन् तिनीहरू नै रिपिट गरेका छौँ, हामीले ल्याएको छौँ भनौँ न।
अह
कन्टेन्टहरू नयाँ छन् तर क्यारेक्टरहरू चाहिँ त्यहीँबाट यहाँले अत्याधिक मन पराउनु भएको क्यारेक्टर नै लिएर आएको छौँ।
अह
सो क्यारेक्टरहरू सबै यहाँले रुचाउनु भएको छ भने कन्टेन्टहरू चाहिँ सबै फ्रेस छन्।
फ्रेस हो अह
जोकहरू चाहिँ देखि लिएर एउटा सेट नै प्रपर नयाँ छ। सो पोस्टरमा देखिए जसरी नै हामीले जसरी नाम दिनुभएको छ उनै उनै क्यारेक्टरहरू हामीले क्यारी गरिरहेछौँ र हरेक ठाउँमा चाहिँ सोहरू बबाल हुँदै आइरहेछ।
अभियसली यो चाहिँ के भयो भने पहिलाको जुन फर्स्ट टुरमा चाहिँ एउटा जुन लेभल सेट गर्नु भएको छ, योचोटि आउँदाखेरि चाहिँ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अझ नयाँ कुराहरू आउने होइन, त्यो एउटा एक्सपेक्टेसन अझै बिल्डअप भएर आएको आउँदो रहेछ क्या, अटोमेटिकली त्यो हुँदो रहेछ होइन। अनि जस्तो टुरको त अब कुरै छैन, यति धेरै मन पराइरहनु भएको छ मान्छेहरूले होइन। आज पनि खचाखच हुनेवाला छ मैले जहाँसम्म अनुमान पाएअनुसार होइन। र तपाईँहरूको पुरानो जुन अलिकति म ब्याक नेपालको है, पुरानो सेट र अहिलेको नयाँ सेटमा जति तपाईँहरू यता आउनु भएको छ नि त होइन, अहिलेको जुन उहाँ रहने साथीहरूलाई कतिको सहज गाह्रोको कतिको भइराखेको हुनसक्ला, मतलब सोहरू गर्नुको लागि अहिले तपाईँहरू नहुँदाखेरि तपाईँहरूको एब्सेन्समा चाहिँ के त्यो हामीले फिल गरेको कुरा, यो चाहिँ एउटा as a fan, as a normal व्यक्तिबाट आउने जिज्ञासा।
उहाँको साथीहरूलाई ए सो मजाले भइरहेछ। हो, अब सो फलो गरिरहनेहरू धेरैजना दर्शकलाई चाहिँ थाहा पनि छ हामी फेरि नेपाल बाहिर टुरमा छौँ र प्रोग्राम गरिरहेछौँ भन्ने। अनि हरेक हप्ता देखिरहेको अनुहारलाई अर्को हप्ता नदेख्दाखेरि कहाँ गएछ के भएछ भन्ने चाहिँ हुन्छ।
डेफिनेटली मेरो इन्टेन्सन चाहिँ त्यही हो, मिस गर्छन् नि त, कतिलाई त थाहा होला, कतिलाई चाहिँ सबैले एउटै दृष्टिकोणले अब एनालाइज गर्दैन नि त, अब कति बाहिर हिँडिरहनु भएको छ बा त अब एक्ज्याक्टली।
हो, अनि हो, बाँकी साथीहरूले पनि अझ भनिदिइरहनु भएको छ, अहिले आएको एपिसोडहरूमा पनि हामी यसरी सो गरिरहेछौँ, बाहिर गइरहेछौँ भन्नुभएको छ। सो चाहिँ मजाले रन भइरहेछ। जसरी पनि हाम्रो मेन इन्टेन्सन भनेको हँसाउनु हो, हाँसो पैदा गर्नु हो, त्यो चाहिँ सोले कायम राखिरहेछ।
हँसाउनु
हामी हुँदा र हामी यता आउँदा पनि सो चाहिँ रफ्तारमा, त्यही गतिमा नयाँ साथीहरूले, अब हामीसँग हुनुभएको अरू साथीहरूले यस्तो बवाल गर्नुभएको छ कि मजाले मजाले।
जोडिनु पनि भएको रहेछ है एक दुईजना।
त्यो भएर सोको क्वालिटीमा चाहिँ केही पनि फरक परेको छैन, मजाले हाँसोको फोहोराहरू अझै पनि मजाले आइरहेको छ सोमा चाहिँ।
मजाले आइरहेको छ। तपाईँहरूलाई जस्तो क्यारेक्टर वाइज अहिलेसम्म गरेको क्यारेक्टरहरू जति पनि बेस्ट अफ बेस्ट नै गरिरहनु भएको छ होइन, तर आजको दिनमा अहिलेको यो दौरानमा चाहिँ सबैभन्दा हाइली रुचाइएको चाहिँ हाम्रो जुन तिजको पोर्सन चाहिँ एकदमै धेरै रुचाइएको थियो। सायद म अहिले नै यो सस्पेन्स खुलाउँदिनँ, यो भरे नै यहाँहरूले प्रत्यक्ष नै होइन त्यसको मजा लिनु होला भन्न चाहन्छु हाम्रो हेरिसबर्ग एराउन्ड रहनुहुने दर्शकवृन्दहरूलाई। र एकदमै यो छोटो सर्ट टक भयो, तर आगामी प्लानहरू अब कतिवटा जस्तो चाहिँ इभेन्टहरू रहला र तपाईँहरूको ब्याक नेपाल ब्याक चाहिँ कहिले होला?
हाम्रो अब बाँकी प्रोग्राम चाहिँ अब आज यो खिचिरहेको समयमा चाहिँ हेरिसबर्गमा सो छ, त्यस पछाडि 20 तारिकमा डालस, 21मा भर्जिनिया अनि 22मा चाहिँ बाल्टिमोर।
हजुर।
बाल्टिमोर।
हजुर, अनि त्यस पछाडि चाहिँ हामी नेपाल फर्किन्छौँ।
बाल्टीमा, ओहो।
2 महिनाको टुर भयो, गजब भयो, राम्रो रेस्पोन्सहरू पाइरहेछौँ, राम्रो एउटा स्मृति, राम्रो एउटा क्षणहरू बोकेर फर्किँदैछौँ।
एक्ज्याक्टली।
त्यही हो। हजुर,
एकदम म पनि लकी ठान्दछु आफूलाई होइन, तपाईँहरूको सोलाई फलो गरिरहेको।
हाई।
म पनि एज अ एउटा आर्टिस्ट नै हो हाम्रो कम्युनिटीमा, नभनौँ एउटा
हामी सँगै पनि गरेका छौँ हामीले अघिल्लो पटक।
फर्स्टको चाहिँ मैले ओपनिङ गर्ने अवसर पाएको थिएँ र मलाई जसले जसले पनि त्यो फिल्डमा पुस गर्नुभयो मेरो साथीहरूलाई सम्झन चाहेँ मैले होइन, श्याम रसाइली, हाम्रो रोशन खड्का होइन, उहाँहरू एकदमै, रोशन विष्ट, उहाँहरू एकदमै हाम्रो बेस्ट सानैदेखि नेपालदेखिकै साथी पनि अनि भाइहरू पनि भनौँ होइन।
एउटै स्टेजमा काम गरेका छौँ हामीले।
र त्यो कोसिस गरिरहेको छौँ र फलो पनि गरिरहेको छ। एउटा कमिक फिल्डमा भएकोले गर्दाखेरि होइन, यो भलाकुसारी किन नगरौँ भन्ने हेतुले पनि कामबाट आएर नसुतिकन पनि यहाँहरूलाई भेट्ने त्यो एक्साइटमेन्टले आएको होइन। सुमनजीको म अर्को हिसाबले के पनि फ्यान हो भने होस्टिङ एकदमै धेरै, not only comic फिल्डमा मात्रै होइन, भ्लगिङहरू पनि फलो गरिरहेको हुन्छौँ हामी होइन।
हजुर।
तपाईँहरू अमेरिकामा के होला हेर्छन् हेर्दैनन् भन्ने कुरा भन्दा नि उहाँभन्दा यहाँ धेरै हेरिन्छ होइन। आफ्नो देशमा आफ्नो भाषाबाट उत्पादन भएका जति पनि कामहरू होइन, जति पनि सृजनाहरू छन्, खोजी खोजी हेरिन्छ। अझ झन् राजेश हमाल सरको अभिनय, उहाँलाई पनि हामीले 5-6 वर्ष अगाडि हाम्रो सिटीमा पनि ल्याउने मौका मिलेको थियो होइन। उहाँसँग पनि छोटो भलाकुसारी भएको थियो यसरी नै। उहाँले पनि भन्नुभएको थियो, तपाईँले मलाई घरमा राख्नु भएन होटलमा राख्नुभयो भन्नुहुन्थ्यो क्या, मलाई पारिवारिक माहौल मनपर्छ भन्नुहुन्थ्यो क्या।
ए
एकदमै राम्रो त्यो डाउन टु अर्थ क्या, जस्तो व्यक्तित्व त्यस्तै व्यवहार क्या। अनि तपाईँमा पनि त्यो एउटा धेरै मल्टी कुराहरूमा चाहिँ तपाईँको हात भइरहेको देखिरहेको हुन्छौँ होइन। कतिको सहज गाह्रो हुँदो रहेछ यो सबै कुराहरूलाई एट अ टाइम एउटा व्यक्तिबाट यी धेरै कुराहरूलाई चाहिँ पस्किरहनु पर्दाखेरि प्रेसराइज कतिको फिल हुन्छ?
तपाईँको एप्रिसिएसनको लागि thank you.
एकदम मोस्ट welcome.
अब यो आफ्नो काम हो, मेन त पहिलो त मेरो रहर हो। मेन चाहिँ मलाई चाहिँ मान्छेलाई हँसाउनु, स्टेजमा चढ्नु, टेलिभिजनमा देखिनु मेरो एउटा रहर थियो, त्यो सपना थियो। त्यो सपना पुरा गर्दै गर्दाखेरि धेरैजना अडियन्सहरू कमाइयो। तपाईँले भने जस्तो हामी एकदम धेरै हेर्छौँ भन्ने यस्ता व्यक्तिहरूको सँगको भेटघाटले अझ बढी ऊर्जा मिलिरहेको हुन्छ। अनि मलाई माया गर्नुहुने धेरैजना हुँदो रहेछ देश विदेशमा, जहाँ जाँदा पनि तपाईँको यो पर्फर्मेन्स मनपर्छ, यो वाला राम्रो थियो भन्नुहुन्छ। त्यसले चाहिँ अर्को पनि गर्नुपर्छ, मैले अझ राम्रो गर्नुपर्छ, मलाई माया गर्ने धेरैजना हुनुहुन्छ, त्योभन्दा अर्को राम्रो हुनुपर्छ, अर्को सँगसँगै अरू पनि गर्नुपर्छ भन्ने कुराले चाहिँ मलाई, हामीलाई पनि भनौँ न, त्यो एउटा एनर्जी दिन्छ।
हजुर हजुर।
त्यसैले नै अगाडि बढाइरहेछ। अब यो च्यालेन्ज अथवा यस्ता चिजहरू भनेको चाहिँ अब काम गर्दै जाँदाखेरि च्यालेन्ज हुने अथवा विभिन्न अब्सट्याकलहरू आउनेहरू त भइ नै हाल्छन्, तर ती सबैलाई बिर्साइदिने भनेको अडियन्सको मायाले हो। हामीले अगाडि भएका चिजहरू सबै नै बिर्सिन्छौँ जब स्टेजमा चढेर आफूले हँसाइरहेका, आफूले हँसाउन प्रयत्न गरिरहेका अडियन्सहरू हाँस्नुहुन्छ। त्यही भएर त्यति धेरै समस्या केही पनि छैन हाम्रो, होइन? अडियन्स चाहिँ सबैलाई हुनुहुन्छ।
होइन, मैले चाहिँ यो किन पनि सोध्न चाहेँ भने यो सर्ट टकमा अलिकति लामो भयो होला, म माफी चाहन्छु।
छैन छैन, ठिक छ, ठिक छ, ठिक छ।
तर किन पनि हो भने अहिले नयाँ जेनेरेसन जुन जेनजी भन्छौँ, यो पुस्ताहरू पनि एक्टिङ अथवा कमिक फिल्डमा एकदमै कता कता म देखिरहेको हुन्छु क्या, रिल्स हुँदी, इन्स्टा हुँदी, टिकटक हुँदी उहाँहरू तपाईँहरूको क्यारेक्टरको गेटअपहरू गरेर होइन, रिल्सहरू बनाएर भोइस तपाईँहरूको हुन्छ तर एक्ट चाहिँ उहाँहरूको हुन्छ क्या। अनि त्यस्तो देखिरहँदाखेरि चाहिँ एउटा आर्टिस्टलाई विभिन्न नयाँ नयाँ क्यारेक्टरहरू उत्पादन गर्दाखेरि त्यो तपाईँको सेल्फ माइन्डमा अब चाहिँ म यो गर्छु भन्ने हुन्छ या त तपाईँहरूको क्रुको नै तपाईँलाई हुन्छ नि अब ल अब यो गर्नुपर्छ भन्ने खालको हुन्छ कि या त तपाईँलाई नै आउँछ त्यो दिमागमा?
हो, यस्तो हुन्छ, कमेडी चाहिँ मेन कुरा भनेको सदाबहार चल्ने चिज हो होइन। अब कतिपय तपाईँले भने जस्तो ठ्याक्कै क्यारेक्टरहरू चाहिँ अथवा हामीले गर्ने चिजहरू चाहिँ कतिपय त्यो समयको माग हुन्छ। त्यो समयमा त्यो चिज अथवा त्यो क्यारेक्टर गर्दाखेरि, कसैको अभिनय गर्दाखेरि, कसैको क्यारिकेचर गर्दाखेरि चाहिँ पर्फेक्ट हुन्छ कुनै क्यारेक्टरहरू। कुनै भने हामी रेगुलर गरिरहेका हुन्छौँ, त्यो क्यारेक्टरलाई नै रिपिट गरिरहेका हुन्छौँ कन्टेन्ट नयाँ गरेर। सो क्यारेक्टरहरूको अब च्यालेन्जिङ त हरेक क्यारेक्टर गर्न च्यालेन्जिङ छ, नयाँ गर्नको लागि पनि, गरिरहेको लागि पनि।
डेफिनेटली हो,
फेरि क्यारेक्टर उही पुरानो भए पनि चिजहरू नयाँ आउनु पऱ्यो, विषयहरू नयाँ आउनु पऱ्यो।
नयाँ आउनु पऱ्यो, हो
अनि त्यही हो, त्यो क्यारेक्टर आउनको लागि मेन भनेको कतिपय समयसँग मिल्दोजुल्दो भएर त्यो क्यारेक्टर गरिरहेको हुन्छौँ भने कतिपय चाहिँ हरेक अब रेगुलर हरेक हप्ता टिभीमा आउने भएर हामीले रिपिटेडली पनि त्यो क्यारेक्टरहरू ल्याउँदै समय सान्दर्भिक चिजहरू चाहिँ दिइरहन खोजेका हुन्छौँ।
हजुर,
अघि तपाईँले भने जस्तो हामीले गरिरहेको सो, हामीले गरिरहेको काम चाहिँ सीमित उमेर समूहलाई होइन कि बच्चादेखि वृद्ध बुवा आमासम्मले हेर्न मिल्ने एउटा फ्यामिली सो छ।
होइन, हो हो,
त्यो सोलाई चाहिँ यसरी मन पराइदिनु भएको छ कि हामीले हरेक क्यारेक्टर गर्न आउँदाखेरि ल्याउने विषयवस्तु अत्याधिक मन पराइदिनु भएको छ। त्यसमा चाहिँ हामी अति नै खुसी छौँ।
एकदम एकदम। यो त सबै जेनेरेसनलाई नै छोएको छ भनौँ न। जस्तो सुमनजीको दुर्गा प्रसाईको गर्नुभएको थियो नि, त्यो त भनौँ न अब 100मा एबभै हानेको छ होइन। अनि हाम्रो मैले मिस गरेँ आज, उहाँ कता हुनुहुन्छ र आराम गरिरहनु भएको होला, हाम्रो भरतमणि सर भयो होइन। अनि हाम्रो माइकल अपुई बुवा उहाँको यो भयो। अनि हाम्रो हामी यो गाउँको होइन, हाम्रो उहाँहरूको कैलाशको उहाँहरूको एकदमै यो क्यारेक्टरहरू चाहिँ अहिलेको दौरानमा तपाईँहरू यता आए पछाडि धेरै मान्छेहरूले मिस गरिराखेको होइन।
कैलाश।
इभन मै आफैले पनि कति फलो गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु एभ्री एपिसोड। अनि मलाई पनि कता कता लाग्छ मेकर हो, तर पनि कता कता अब प्रोजेक्टहरू त बनाइन्छ, तर पनि अब त्यो कता कता कौतूहलता हुँदो रहेछ क्या, एज अ मेकरै भए पनि एज अ नर्मल मान्छेहरूले जस्तो सोच्ने चाहिँ हामीलाई पनि आउँदो रहेछ क्या। अनि त्यो हुँदाखेरि चाहिँ why not यो कुरा जिज्ञासा अब कति मान्छेहरूलाई होला होइन यो देशमा बसेर, किनभने उहाँ जुन तरिकाले सुटिङ हेर्न आउने तरिकाले जुन उहाँहरूले जति रुबरु हुनुहुन्छ बाहिर बस्न त त्यो हुँदैन नि त। अनि एटलिस्ट त्यो पनि जानकारी होस् न त थोरै, अनि उहाँहरूलाई क्लियर होस्, ए उहाँहरू ब्याक गएपछि फेरि आउनु हुने रहेछ भन्ने एउटा त्यो उहाँहरूलाई पनि ए ल अब चाहिँ ढुक्क भयो भन्ने हुन्छ नि। नत्र भने चाहिँ कति के हुँदै भइरहेको छ भने यता आए पछाडि अनि कति प्रायः कलाकारहरू अब यहाँहरूले बुझिहाल्नुभयो होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ पर्खाइलाई जुन यो चाहिँ माया रहेछ क्या, एकदमै अथाह माया तपाईँहरूप्रति होइन, तपाईँहरूलाई हेर्ने माया गर्ने दर्शकबिनहरू श्रोताहरूको अथाह माया रहेछ क्या।
हो नि।
तपाईँहरूलाई खोज्नु, तपाईँहरूलाई गाली नै दिपा दिदीले भने जस्तो गाली नै ताली भने जस्तो होइन। तर एकदमै प्रिसियस लाग्यो यो मोमेन्ट होइन। र हाम्रो क्यामेरामा साथ दिने हाम्रो भुटनिज न्युजका सम्पादक होइन, सिइओ भनौँ, हाम्रो डेभिड राई दाई, उहाँ एकदमै व्यस्त हुनुहुन्छ क्यामेरामा, हामीलाई सघाइरहनु भएको छ। र तपाईँहरूको यो अमूल्य समयको लागि thank you so much. अनि आगामी सोहरू लगायत आजको सो पनि, अगाडिको सोहरू पनि एकदमै उत्कृष्ट भयो होला होइन। आजको सो पनि एकदमै विशेष धमाकेदार होस् र आगामी सोहरू पनि एकदमै बुलन्द भएर जाओस् र धेरैभन्दा धेरै माया सद्भाव लिएर नेपाल फर्कनु होला, यही कामनाका साथ thank you so much यो प्रिसियस टाइमको लागि।
Thank you so much. Thank you.
Thank you so much.
धन्यवाद।